नमस्कार, कान्तिपुर समाचारमा स्वागत छ। म अनिता शाह। सुरु गरौँ मुख्य समाचारबाट। प्रमुख प्रतिपक्षी दल एमाले माग्यो प्रधानमन्त्रीको राजीनामा। पदमा बस्ने आधार गुमाएको निष्कर्ष। दाहालले गरे आफ्नो विवादास्पद अभिव्यक्तिको बचाव। अविरल वर्षाले मधेश प्रदेशमा जनजीवन प्रभावित। सप्तकोशीमा पानीको बहाव बढेपछि कोशी ब्यारेजका 18 ढोका खोलियो। राजविराजको अस्पताल डुबानमा। विश्वको औसत तापक्रमले कायम गर्यो रेकर्ड। जुलाइ ३ मा मापन गरिएको तापक्रम अहिलेसम्मकै उच्च। मौसमी अवस्था र कार्बनडाइ अक्साइड उत्सर्जन मुख्य कारण। र रियाल मड्रिडका इटालीयन प्रशिक्षक कार्लो एन्सेलोटि ब्राजिलको नयाँ प्रशिक्षक नियुक्त। सन् 2026 को विश्वकपसम्म जिम्मेवारी सम्हाल्ने। प्रधानमन्त्री पुष्पकमल दाहालको अभिव्यक्तिको विरोध गर्दै नेकपा एमाले राष्ट्रिय सभा बैठकमा अवरोध गरेको छ। बैठक सुरु हुने बित्तिकै एमाले संसदीय दलका नेता देवेन्द्र दाहालले प्रधानमन्त्री दाहालले व्यवसायी प्रीतम सिंहको पुस्तक विमोचन गर्ने क्रममा दिएको अभिव्यक्तिप्रति आपत्ति जनाउँदै तत्काल राजीनामा दिन माग गरे। प्रधानमन्त्रीको अभिव्यक्ति राष्ट्रलाई नै कमजोर बनाउने खालको रहेको भन्दै उनले आपत्ति जनाए।
व्यापार बिजनेस गर्ने हिसाबले बसेको नागरिकले यहाँको देशका नेताहरूसँग पनि समन्वय गर्छ र भारतमा गएर दिल्लीमा पनि नेताहरूसँग समन्वय गर्छ र प्रधानमन्त्री बनाउँछ। यो हाम्रो देशको लागि शिर निहुराउने विषय भएको छ।
यो बैठकलाई नियमित गर्न सहयोग गर्नको लागि फेरि पनि आग्रह गर्दछु।
एमालेको अवरोधपछि अध्यक्ष गणेश तिमिल्सिनाले बैठक स्थगित गरेका थिए। प्रमुख प्रतिपक्षी नेकपा एमाले प्रधानमन्त्री पुष्पकमल दाहालको राजीनामा माग्ने निर्णय गरेको छ। एमाले संसदीय दलको आज बसेको बैठकले प्रधानमन्त्री दाहालको विवादास्पद अभिव्यक्तिलाई दिएर राजीनामा माग्ने निर्णय गरेको हो। प्रधानमन्त्री दाहालले सार्वभौम संसदको अवमूल्यन हुने गरी सरकार बनाउन विदेशी शक्तिको भूमिकाबारे अभिव्यक्ति दिएको भन्दै एमाले प्रधानमन्त्रीको राजीनामा माग गरेको हो। प्रधानमन्त्री दाहालको राजीनामा माग गर्दै एमाले संसद बैठक अवरोध गर्ने जनाएको छ। प्रधानमन्त्री दाहालले काठमाडौँमा सोमबार पुस्तक विमोचन कार्यक्रममा आफूलाई प्रधानमन्त्री बनाउन प्रीतम सिंह कैयौं पटक दिल्ली गएको भनेका थिए। यसैगरी राप्रपाले पनि प्रधानमन्त्रीको राजीनामा माग्दै संसद बैठकमा अवरोध गर्ने तयारी गरेको छ। प्रधानमन्त्री पुष्पकमल दाहालले आफ्नो विवादास्पद अभिव्यक्तिको बचाउ गरेका छन्। प्रधानमन्त्री बन्न आफूले दिल्ली धाएको नभएर प्रीतम सिंहको कुरा मात्र बोलेको दाहालको तर्क छ। प्रधानमन्त्री दाहालले 2 दिन अघि आफूलाई प्रधानमन्त्री बनाउन प्रीतम सिंह धेरै पटक दिल्ली गएको बताएका थिए। उनको भनाइको आलोचना भएपछि दाहालले आज किर्तिपुरमा आयोजित एक कार्यक्रममा आफ्नो अभिव्यक्तिको बचाउ गरेका हुन्।
सिखको किताब विमोचन गर्दै गर्दा मैले बोलेको, उनले बोलेको कुरा मैले बोलेको, मेरो कुरा होइन, उनले बोलेको। मैले भने उहाँ सामाजिक सेवा र यातायातको क्षेत्रमा मात्रै होइन, राजनीतिमा पनि उहाँले चासो राख्नुहुन्छ। उहाँले मलाई प्रधानमन्त्री बनाउन कहिले कहाँ पुग्नुहुन्छ, कहिले कहाँ पुग्नुहुन्छ, कहिले दिल्ली, कहिले नेपालका पार्टीसँग लाग्नुहुन्थ्यो उहाँ भएर उहाँको बारेमा भनेको कुरालाई अब त्यसलाई उचालेर चाहिँ फेरि एकचोटि बवन्डर गर्न खोजिएको छ। मलाई लाग्छ त्यो बेलुन पनि छिटै फुट्नेवाला नै छ।
प्रधानमन्त्री दाहालले ललिता निवास प्रकरणमा जोडिएका कसैलाई पनि नछोडिने भन्दै केही दिनभित्रै थप तथ्य सार्वजनिक हुने दावी समेत गरे। आफूहरूले पहिले तलबाट क्रान्ति गरेको अब माथिबाट क्रान्ति गर्न आवश्यक रहेको दाहालको भनाइ छ। यसैबीच प्रतिनिधि सभाको बैठक सुरु भएको छ। अब हामी प्रत्यक्ष प्रसारणका लागि यहाँहरूलाई त्यसतर्फ लिएर जाँदैछौँ।
उहाँले 1950 को सन्धिमा बारे केही बोल्नु भएन। 70 वर्षको उमेरमा प्रधानमन्त्री भएको मनमोहन अधिकारीले दिल्लीमा गएर टेबल ठोकेर राखेको प्रस्तावलाई उहाँले थाङ्नामा छोडेर आउनुभयो। सुस्ताको कुरा उठेन, कालापानी लिम्पियाधुरा र लिपुलेकको कुरा उठेन। अनि भन्नुहुन्छ 10,000 मेगावाटको कुरा। सभामुख महोदय, म पनि प्रधानमन्त्रीको डेलिगेसनमा एकचोटि दिल्ली गएको हुँ। त्यस बेला मसँग अनौपचारिक भेटघाटमा के भन्थे त्यहाँ भारतीय पदाधिकारीहरूले भने, तपाईँहरू भुटानको मोडलमा जानुहोस् न, नेपालको जलस्रोतमा।
मान्य सदस्य संक्षिप्तमा राख्नु।
म संक्षिप्तमा राख्दछु सभामुख महोदय, यो आजको विषय समयले रोक्ने विषय होइन, त्यसैले राख्न दिनुहोस्। जब देशको कुरा आउँछ त्यहाँ समयको अर्थ रहँदैन, देश समयभन्दा धेरै ठुलो कुरा हो। त्यसैले सभामुख महोदय, उहाँले नेपालका हितहरूलाई, नेपालका आवश्यकताहरूलाई, नेपालका राजनीतिक र कूटनीतिक समस्याहरू जे जे थिए तिनीहरूलाई भारतमा समाधान गर्न सक्नु भएन। त्यत्तिकै आउनुभयो 10,000 मेगावाट ल्यायो भनेर। आज त्यसमा पनि शर्त के अरे भन्दाखेरि त्यो 10,000 मेगावाटमा पनि शर्त कुनै पनि तेस्रो देशले त्यसमा लगानी गरेको हुनु हुँदैन। अर्थात् नेपाल एकलौटी भारतको, नेपालको जलस्रोत एकलौटी भारतको कब्जामा जाने नीति मानेर आउनुभयो। त्यसैले हामीले प्रश्न उठायौँ किन यस्तो गर्नुभयो प्रधानमन्त्रीले? तर आज उहाँले दिल खोलेर भन्नुभयो कि नेपालको प्रधानमन्त्री बनाउन दिल्ली जानुपर्छ। यो नेपाली जनतालाई सह्य छैन, नेपाली जनताको स्वाभिमानमा सह्य छैन। त्यसैले म भन्छु यस विषयभित्र हामीले एउटा प्रश्न उठाएको थियौँ, मुराल नक्साबारे उठाउनुहोस् भनेर। मुराल नक्साबारे यहाँ मैले प्रश्न सोधेँ प्रधानमन्त्रीलाई, नेपालको स्ट्यान्ड के हो? उहाँले प्रश्न उत्तरमा जवाफ दिनु भएन। मैले परराष्ट्र मन्त्रीलाई सोधेँ नेपालको स्ट्यान्ड के हो, मुराल नक्साबारे के भन्नुभयो प्रधानमन्त्रीले भारतको प्रधानमन्त्रीलाई भेट्दा, यहाँ जवाफ दिनुहोस्। उहाँले त्यसको जवाफ दिन चाहनु भएन। अहिलेसम्म कूटनीतिक नोट पठाएको छैन। टार्न के खोज्नुभयो भन्दाखेरि भारतको राजदूतलाई बुझ्न भनेको छु। नेपालको परराष्ट्र नीति कहाँ गयो? हामीले त पञ्चशीलमा आधारित, स्वाभिमानमा आधारित असंलग्न परराष्ट्र नीति अख्तियार गरेको हो। त्यसैले नेपाललाई कुनै देशको सेटेलाइट बनाउने कुरा स्वाभिमानी नेपाली जनतालाई स्वीकार्य छैन सभामुख महोदय। त्यसैले मेरो प्रश्न कुरा हो कि प्रधानमन्त्रीले जे बोल्नुभयो, यो प्रधानमन्त्रीले बोलेको कुराले नैतिकताको आधारमा अब उहाँले प्रधानमन्त्री पदमा बस्न उपयुक्त हुँदैन। उहाँले राजीनामा गर्नुहोस्, उहाँ राजीनामा गर्नुहोस् र त्यो मान्छे प्रधानमन्त्री बनोस्, जोसुकै बनोस्, दलहरूले छलफल गरेर बनाउनु होला, तर दिल्लीतिर नफर्कने, नेपालतिरै फर्कने, नेपाली माटोतिर फर्कने प्रधानमन्त्री चाहियो। देश जसले यो देशको स्वाभिमान, यो देशको गरिमा, यो देशको मर्यादालाई रक्षा गर्न सकोस्। सभामुख महोदय, उहाँले कसरी प्रधानमन्त्री म भनेर नेपाली जनताको सामु जानुहुन्छ? उहाँलाई प्रधानमन्त्री बनाउन कोही दिल्ली जानुपर्ने, अनि दिल्ली उहाँ आफै दिल्ली जाँदाखेरि चाहिँ नेपालको स्वाभिमान, नेपालको हक, नेपालको हित, नेपालको भौगोलिक अखण्डता मिचेको कुराहरूको बारेमा उहाँले चुइको सम्बन्धमा बोल्ने। त्यसैले यी विषयहरूको बारेमा प्रधानमन्त्रीले आज देशलाई के जवाफ दिनुहुन्छ? देशले उहाँको त्यो अभिव्यक्तिबारे प्रश्न सोधिरहेको छ, मेचीदेखि महाकालीसम्म आज यो प्रश्न सोधिरहेको छ। आज जनताले बडा भनेको छन् कि जनताको मनस्थिति मैले आज आउँदा भनी आज हामीले दुःखका साथ भन्नुपर्छ, नेपाली जनतालाई स्वाभिमानी प्रधानमन्त्री चाहिएको, देशको हकभित्र स्वाभिमानको रक्षा टेबलमा वार्ता गर्दाखेरि त्यसको पक्षमा अडान लिन सक्ने प्रधानमन्त्री चाहिएको हो, लेन्डुप दोर्जेको नेपाली संस्करण चाहिएको होइन। सभामुख महोदय, हामीले स्वाभिमानी सिद्ध्याउँछु सभामुख महोदय, म सिद्ध्याउँछु, म छुट्याउँछु।
मान्य सदस्यज्यू, समय छुट्याउनुहोस्।
भन्दा त आज म आउँदै थिएँ सभामुख महोदय, त्यहाँ संसद बाहिर रोकिएपछि मोटरसाइकलमा आउँदै थिएँ, आउनको लागि यसो रोकिँदाखेरि एउटा कस्तो नमिठो अभिव्यक्ति, आफ्नो प्रधानमन्त्रीको बारेमा त्यस्तो अभिव्यक्ति सुन्न नपरे हुन्थ्यो। फ्याट एउटाले के भन्यो भने तपाईँहरू के हेरेर बस्नुहुन्छ संसदमा, तपाईँको प्रधानमन्त्री हाम्रो प्रधानमन्त्री नेपालको प्रधानमन्त्री हो र दिल्लीकी बिल्लीले मिलौँ गर्यो भनेर भने। एउटा सामान्य नागरिकको टिप्पणी हो यो। यस्तो सुन्दाखेरि हामी स्वाभिमानी नेपालीहरूलाई, हामी सांसदहरूलाई कसरी चाहिँ हामी यो मन थामेर बस्न सक्छौँ? त्यसैले सभामुख महोदय, यो विषय क्लियर नभएसम्म, प्रधानमन्त्रीको राजीनामा नआएसम्म यो संसद अब अगाडि बढ्न सक्दैन। देशले उहाँको राजीनामा खोजेको छ, म उहाँको राजीनामा माग्छु।
मान्य सदस्य, आफ्नो आफ्नो कुरा राख्नुभयो।
हाम्रो दलको तर्फबाट उहाँको राजीनामाको माग।
अब हामी आज नियमित कार्यसूचीमा जानुपर्छ। समयको एउटा अप्ठ्यारो परिस्थितिलाई मान्यजीहरूले बुझ्नुपर्छ। आफ्नो विषय राख्नु भएको छ।
सभामुख महोदय, यो हाउस यो विषयमा क्लियर नभएसम्म मैले एउटा हामी हाम्रो दलको तर्फबाट भन्छु, यो हाउस अगाडि बढ्दैन।
मान्य सदस्यहरूलाई पनि मैले समय दिनु छ र हामी नियमित कार्यसूचीमा जानु छ। त्यसले गर्दा म मान्यजीहरूलाई आसन ग्रहण गर्नको लागि अनुरोध गर्छु र मान्य सदस्य श्री छिरिङ ल्यामु लामालाई म समय दिन्छु। छिरिङ ल्यामु लामा।
सम्माननीय सभामुख महोदय, हाम्रो संविधानले सबै खालका विभेदलाई अस्वीकार गरेको छ। समाजमा चल्ने कुप्रथा र परम्परालाई गैरकानुनी मानेको छ।
मान्यजीहरू आसन ग्रहण गरौँ, पालो पालो बोलौँ, आफ्नो कुरा राख्न दिउँ।
यस्ता घटना घटाउने र सहयोग गर्ने सबैले कानुन बमोजिम कारवाही गर्ने व्यवस्था गरेको छ।
मान्यजीहरू,
म अबद्ध भएको माओवादी पार्टीले पनि सामाजिक विभेद र छुवाछुतको विरुद्ध।
मैले यहाँहरूको आकस्मिक समय दिएको छु, पालो पालो बोल्नुपर्छ। मान्य सदस्यहरू आसन ग्रहण गरौँ।
सम्माननीय सभामुख महोदय, हाम्रो संविधानले सबै खालका विभेदलाई अस्वीकार गरेको छ। समाजमा चल्ने कुप्रथा र परम्परालाई गैर कानुनी मानेको छ। यस्ता घटना घटाउने र सहयोग गर्ने सबैले कानुन बमोजिम कारवाही गर्ने व्यवस्था गरेको छ। म अबद्ध भएको माओवादी पार्टीले पनि सामाजिक विभेद र छुवाछुतको विरुद्ध सङ्घर्ष गरेको र अहिले पनि सामाजिक न्यायको लागि लडिरहेको छ।
म पालो पालो मान्यहरूलाई बोल्ने समय दिन्छु। मान्य सदस्यहरू यहाँबाट रुलिङ हुनु पर्यो नि, म समय दिन्छु नि।
सम्माननीय सभामुख महोदय, यसै सन्दर्भमा जुम्लामा एउटा दुखद घटना घटेको छ जसले हाम्रो समाजको मनोविज्ञानलाई।
मैले समय पासाङ लामालाई दिएको छु, छिरिङ लामालाई मैले समय दिएको छु।
सम्माननीय सभामुख महोदय, यसै सन्दर्भमा जुम्लामा एउटा दुखद घटना घटेको छ जसले हाम्रो समाजको मनोविज्ञानलाई चित्रण गरेको छ। प्रहरी स्रोतका अनुसार जुम्लाको तातोपानी गाउँपालिका 4 गिरीखोलामा गाउँ गिरी थर्की 14 वर्षीय भनिएको बालिका र 22 वर्षका दलित युवा बीच प्रेम सम्बन्ध हुन्छ र उनीहरूको डरका कारण असार 12 गतेदेखि भागेर परिवारको सम्पर्कमा हुँदैनन्।
मान्य सदस्यहरू आसन ग्रहण गरौँ र बैठकलाई विधिवत ढङ्गबाट सञ्चालन गर्न मान्य सदस्यहरू आसन ग्रहण गरौँ।
बहिनीलाई खोज्न पुगेका केटीका दाई हिक्मत गिरीले असार 16 गते राति 11 बजे दलित युवाको घरमा आगजनी गरिदिन्छन्। यो घटनाले जुम्ला आन्दोलित छ।
मान्य सदस्यहरू बैठकलाई शान्तिपूर्ण ढङ्गबाट लानको लागि सहयोग गर्नु म अनुरोध गर्छु।
अहिले आगो लगाउने युवामाथि अनुसन्धान भइरहेको प्रहरीले बताएको छ। नाबालिका र दलित युवा सम्पर्कविहीन छन्, खोजी कार्य भइरहेको छ। सम्माननीय सभामुख महोदय, यहाँ दुईवटा जघन्य अपराध सँगसँगै भएको देखिन्छ।
मान्य सदस्यहरू, अब यो बैठक आजै आधा घण्टाको लागि स्थगित हुन्छ।
प्रतिनिधि सभाको बैठकमा प्रमुख प्रतिपक्षी दल एमाले प्रधानमन्त्री पुष्पकमल दाहालको विवादास्पद अभिव्यक्तिको जवाफ मागेपछि राजीनामा माग गर्दै बैठक अवरुद्ध गरेको छ। यसअघि राष्ट्रिय सभा बैठक पनि अवरोध पुर्याएको थियो र प्रमुख प्रतिपक्षी दलसँगै राप्रपा र राष्ट्रिय स्वतन्त्र पार्टीले पनि यसमा साथ दिएको छ र बैठक आधा घण्टाका लागि अवरुद्ध भएको छ, स्थगित भएको छ। अब बाँकी समाचार। झण्डै एक वर्षपछि नेपाली कंग्रेसले केन्द्रीय समिति बैठक बोलाएको छ। पार्टी सभापति शेरबहादुर देउवाले असार 27 गतेका लागि केन्द्रीय समिति बैठक बोलाएका हुन्। आज बिहान सभापति निवास धुम्बाराहीमा भएको पार्टीका शीर्ष नेताहरूबीचको छलफलमा केन्द्रीय समितिको बैठक बोलाउने समझदारी भएको महामन्त्री गगन थापाले जानकारी दिए। कंग्रेस केन्द्रीय समिति बैठक गत वर्ष साउन यता बसेको छैन। कंग्रेसको विधानमा प्रत्येक 2 महिनामा केन्द्रीय समिति बैठक बस्नुपर्ने व्यवस्था छ। पदाधिकारी तथा केन्द्रीय सदस्यहरूको दबावपछि सभापति देउवाले बैठक बोलाएका हुन्। मंसिरमा सम्पन्न प्रतिनिधि सभा र प्रदेश सभा निर्वाचन लगायत महत्त्वपूर्ण विषयमा पार्टीमा समीक्षा भएको छैन। यसैबीच क्रियाशील सदस्यताबारे कंग्रेसले भोलि जिल्ला सभापतिहरूसँग छलफल गर्दैछ। छलफलका लागि 77 वटै जिल्ला सभापतिलाई काठमाडौँ बोलाइएको छ। 3 दिनदेखि लगातारको वर्षाले कोशी र मधेश प्रदेशमा जनजीवन प्रभावित भएको छ। वर्षाले सप्तरी जिल्लाभर शैक्षिक संस्थाहरूमा अध्ययन अध्यापन प्रभावित बनेको छ। दैनिक रूपमा मजदुरी गरेर जीविकोपार्जन गर्ने वर्ग मारमा परेका छन्। राजविराज स्थित गजेन्द्र नारायण सिंह अस्पतालमा डुबानमा परेको छ। 2 फिटसम्म पानी जमेका कारण ओपीडी, एक्सरे, फार्मेसी सहितका सेवा प्रभावित भएका छन्। लगातारको वर्षाले खोला तथा नदीहरूमा जलस्तर बढ्दै गएको छ। सप्तकोशीमा बाढी आएको छ। कोशी ब्यारेजमा पानीको बहाव बढेपछि 56 मध्ये 18वटा ढोका खोलिएको छ। बाढी पूर्वानुमान महाशाखाले सप्तकोशीका सहायक नदीहरूमा जलस्तर बढ्ने र आकस्मिक बाढी आउन सक्ने भन्दै तटीय क्षेत्रका बासिन्दालाई सतर्कता अपनाउन आग्रह गरेको छ। अविरल वर्षासँगैको पहिरोका कारण सुदूरपश्चिम प्रदेशको बाजुरा स्थित मार्तडी कोल्टी सडक अवरुद्ध भएको छ। बारम्बार सडक बन्द हुँदा यात्रुले शास्ति बेहोर्नु परेको छ भने मालवाहक साधन पनि अलपत्र परेका छन्। प्रदेशको गौरवको यो सडकमा वर्षाका कारण पहिरो बग्न थालेपछि पूर्वी तथा उत्तरी भेगमा सञ्चालन हुँदै आएका जीप, ट्र्याक्टर र मालवाहक ट्रक दैनिक 4 देखि 5 घण्टासम्म बीच बाटोमै रोकिनुपर्ने अवस्था छ। पहिलो पटक भारतबाट 36 लाख किलो कोइला बोकेको इन्डियन रेलवेको रेल वीरगञ्ज स्थित सिरसिया सुखा बन्दरगाहको यार्डमा आइपुगेको छ।
यसअघि रक्सोलसम्म मात्रै आइपुग्ने इन्डस्ट्री कार्गो रेल नेपाल छिर्दा व्यवसायीले राहत महसुस गरेका छन्। लतिका कमोडिटी सप्लायर्स प्राली नेपालले 36 लाख किलो कोइला भारतको झारखण्डबाट खरिद गरेको हो। नेपाली भन्सारको यार्डमै कोइला आइपुगेपछि अब नेपाली व्यवसायी कोइला चोरी हुने समस्याबाट मुक्त हुने भएका छन् भने कोइलाको चोरी र क्षतिमा समेत असुल नहुने बिमाको जोखिम हट्नेछ।
भण्डारण मतलब एउटा ऱ्याक आइसक्यो, त्यसलाई पहिला भण्डारण तर गोदामतिर राखौँ, फेरि अर्को ऱ्याक आएर फेरि त्यसलाई गोदामतिर, त्यस्तो व्यवस्था मिलाउन सक्यो भने अलि सहज हुनसक्छ। अलिक कस्टमा पनि अलि हामीले मिलाउन सकिन्छ त्यसलाई, हाम्रो नेपालको लागि कस्ट पनि सस्तो हुनसक्छ।
लामो प्रयासपछि गत असोजमा सम्पन्न भएको पूर्वाधारले पहिलो पटक कार्गो रेल नेपाल भित्रिएको हो। धनुषा र महोत्तरीका स्थानीय तहको लापरवाहीका कारण समयमा मल खाद्य आपूर्ति हुन नसकेपछि किसानहरू समस्यामा परेका छन्। कृषि सामग्री कम्पनी जनकपुर धामको गोदाममा 2 वर्षको तुलनामा यस वर्ष आवश्यकता अनुसारको मल खाद्य रहे पनि स्थानीय तहले समयमा सिफारिस नपठाएका कारण आपूर्तिमा समस्या भएको हो।
पालिकाहरूबाट चाहिँ निर्णय नआएको हुनाले हाम्रो मल चाहिँ यहाँ गोदाममा थन्किएको देखिन्छ र यो चाहिँ जति सक्दो चाँडो चाहिँ पालिकाहरूबाट चाहिँ त्यताबाट निर्णय भएर आयो भने हामी चाहिँ यो मल धमाधम यहाँबाट चाहिँ पठाउने काम गर्छौँ।
धनुषा र महोत्तरीका 27वटा स्थानीय तहका लागि युरिया 9000 मेट्रिक टन, डिएपी 6000 र पोटास 500 मेट्रिक टन आपूर्तिको वार्षिक लक्ष्य रहे पनि जनकपुर स्थित कृषि सामग्री कम्पनीमा अहिलेसम्म युरिया 5685, डिएपी 3413 र पोटास 222 मेट्रिक टन मौजदात रहेको छ। धनुषा र महोत्तरीका 27वटा स्थानीय तहका किसानहरूलाई 206वटा सहकारी संस्था मार्फत मल खाद वितरण हुँदै आएको छ। मधेश प्रदेश सरकारले किशोरीहरूलाई आत्मबल बढाउनका लागि विद्यालयमा अध्ययनरत बालबालिकालाई आत्मसुरक्षा तालिम दिएको छ। किशोरीहरूलाई आत्मविश्वास बढाउन मधेश प्रदेश सरकारले धनुषा, महोत्तरी, सिराहा, सप्तरी लगायत 8वटै जिल्लाका 480 जना छात्रालाई आत्मसुरक्षा तालिम प्रदान गरेको हो। एउटा जिल्लाबाट 60वटा छात्रालाई छनौट गरिएको छ।
तालिम लिन्छौँ भने हामीलाई धेरै वृद्धि हुन्छ अनि आत्मसुरक्षा गर्न सक्छ।
हामीहरूमा आत्मबल अब आयो, हामीहरू आफ्नो सुरक्षा आफै गर्न सक्छौँ।
महिला हिंसा र दुर्व्यवहारका घटना न्यूनीकरणका लागि फरक तरिकाले सोच्ने र प्रत्येक नारीलाई आफ्नो रक्षा आफै गर्न सक्षम बनाउने यस तालिमको उद्देश्य रहेको बताइएको छ। 7 दिने सो तालिममा बाटोमा हिँडिरहेका बेला हुन सक्ने दुर्व्यवहार, बलात्कार र हतियारद्वारा आक्रमण गर्ने सम्मका घटनामा आत्मसुरक्षाका उपाय अपनाएर आफू र अरूलाई बचाउन सकिन्छ भन्ने विभिन्न उपायहरू सिकाइएको छ। अब जनमत।
जनमत।
इपिजी प्रतिवेदन भारतले किन नबुझेको होला? ए. स्वार्थ अनुकूल नभएर, बी. दबाब नपुगेर र सी. सम्बन्ध बिग्रने डर। जनमतको अन्तिम परिणाम आज बेलुकी 8 बजेको कान्तिपुर समाचारमा प्रसारण गर्नेछौँ। कृपया NEWS news space A B वा सी टाइप गरी 34001 मा एसएमएस गरी आफ्नो मत व्यक्त गर्नुहोला। कान्तिपुर समाचार अहिलेलाई सकियो। कान्तिपुर टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।